टी20 विश्वकपमा नेपाल विरुद्ध इटालीले 10 विकेटको ऐतिहासिक जित हात पारेको छ। ओपनर द्वय एन्थोनी मस्का र जस्टिन मस्का चम्किएको खेलमा नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12.4 ओभरमै पूरा गरेको हो। यस क्रममा जस्टिनले 44 बलमा 60 रन बनाए भने एन्थोनीले 32 बलमा 62 रनको योगदान दिए। नेपालले अघिल्लो खेलमा इङ्ल्यान्डसँग पराजय भोगेको थियो। स्कटल्यान्डसँग पहिलो खेलमा हार बेहोरेको इटालीले भने जितको खाता खोलेको हो। आज 3 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 31 रन दिए। त्यसैगरी एक ओभर मात्र बलिङ गरेका ललित राजवंशीले 19 रन खर्चिए। नेपालका लागि आज 6 बलरले बलिङ गरेका थिए। त्यसअघि मुम्बई स्थित वानखेडे मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 19.3 ओभरमा अलआउट हुँदै 123 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले 27 रन, रोहित पौडेलले 23 रन, आसिफ शेखले 20 रन, दिपेन्द्र सिंह ऐरीले 17 रन र करण केसीले 18 रन बनाए। बलिङतर्फ इङ्ल्यान्डका लागि क्रिसन कलुगामागेले 3 विकेट लिए। त्यसैगरी बेन मनेन्टीले 2 विकेट लिँदा अली हसन, जेजे स्मट्स र जसप्रीत सिंहले एक एक विकेट लिए। यसअघिको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले तथा इटाली स्कटल्यान्डसँग 73 रनले पराजित भएको थियो। लगातार दोस्रो हारसँगै नेपालको सुपर 8को सम्भावना कठिन बनेको छ। विश्वकपमा डेब्यू गरेको टोली इटालीले भने पहिलो जित हात पार्दै खाता खोलेको हो।